Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले लागु औषधको प्रयोग र यसको कारोबार विश्वमै चिन्ताको विषय बनेको छ र पछिल्लो समय त संसारका शक्तिशाली राष्ट्र अमेरिका र भारतबीच लागु औषध र त्यसमा पनि फेन्टानिलको उत्पत्ति, यसको प्रयोग र यसको कारोबारका सम्बन्धमा विवाद चुलिएको छ र यो विवाद दक्षिण एसियामा पनि आइपुगेको छ। मूलतः आज हाम्रो छलफलको मुद्दा यही रहेको छ र त्यसबाहेक चीन, अमेरिका, भारत, अमेरिका यिनीहरूका सम्बन्ध र यसका प्रभावका सम्बन्धमा पनि हाम्रो चासो अवश्य रहन्छ। यसका निम्ति विदेश मामिला विज्ञ डाक्टर विक्रम तिमिल्सिना हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई धेरै धेरै।
अब मैले भर्खरै भने जस्तै यो लागु औषधको कारोबार र प्रयोग यो विश्वकै निम्ति चिन्ताको विषय बनेको हो र अब यसले भू राजनीतिको रूप पनि लियो। फेन्टानिल नामक जुन औषधि एउटा पीडा कम गर्ने एउटा एनेस्थेसियाको रूपमा जो प्रयोग हुँदै आएको थियो, यसको उत्पत्ति कारोबारका सम्बन्धमा भारत र अमेरिका बीच विवाद चुलिएको छ र उनीहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। यसले दुई देशबीचको सम्बन्धमा असर पार्ने पनि देखिन्छ। वास्तवमा यो विवादलाई तपाईँ कसरी हेर्नुहुन्छ र यसले पार्ने दक्षिण एसियामा जो इम्प्रेसन हो त्यो के देखिन्छ?
हजुर, अब यो फेन्टानिलको प्रयोगसँग सम्बन्धित विवाद जुन भारत र अमेरिका पछिल्लो चरणमा, योभन्दा अगाडि चाहिँ अमेरिकाले विशेष गरी चीन र मेक्सिको अनि क्यानाडा पनि तीनटा देशहरूसँग चाहिँ मेजर रूपमा चाहिँ यो विषय उठाउँदै गरेको थियो होइन। पछिल्लो चरणमा चाहिँ भारतलाई एकदमै महत्त्वका साथ यो विषयमा अगाडि ल्याइदिएको छ अमेरिकाले। अब त्यसमा त्यसलाई दुई तरिकाले हेर्न सकिन्छ जस्तो लाग्छ मलाई। एउटा, हामीले अमेरिकामा हरेक वर्ष फेन्टानिलको प्रयोगबाट हुने डेथहरू छ, मृत्युहरू छ, त्यसलाई नजरअन्दाज चाहिँ गर्न मिल्दैन। अब वर्षैपछि फरक फरक डाटा छन्, घटी बढी भइराखेको छ, तर लगभग लगभग लागु औषधको सेवनबाट 1 लाखको हाराहारीमा कहिले अलि बढी कहिले अलि कम अमेरिकामा मृत्यु हुने गरेको डाटा देखिन्छ। त्यसमा चाहिँ अधिकांश मृत्यु चाहिँ फेन्टानिलको प्रयोगबाट भएको देखिन्छ होइन। अब यसलाई हेर्दाखेरि फेन्टानिल चाहिँ एउटा यो अफिम रिलेटेड एउटा लागु औषधको रूपमा प्रयोग हुने गरेको देखिन्छ र अन्य खालका जुन ओपिएट भन्छ नि तिनीहरूभन्दा यो फेन्टानिल चाहिँ धेरै गुणा शक्तिशाली भएको पाइन्छ। जस्तो उदाहरणको रूपमा 2 मिलिग्राम मात्रै फेन्टानिलको प्रयोगले पनि मानिस मर्न सक्छ। विशेष गरी चाहिँ यो ओभरडोज कति हो भन्ने जानकारी नभएर, किन एकदमै थोरै परिणामले पनि घातक, थोरै सेवनले पनि घातक परिणाम ल्याउन सक्ने हुनाले व्यक्तिहरूले त्यो थाहा नपाइकन सेवन गरेर पनि मृत्यु हुने गरेको छ होइन। त्यस हिसाबले आफ्नो राष्ट्रिय सुरक्षा, आफ्नो देशका नागरिकको चिन्ताको हिसाबले भारतले यो विषय उठाउनु र कहाँ कहाँबाट चाहिँ फेन्टानिल अमेरिकामा आइरहेको छ त्यो विषयमा स्ट्रङली कुरा उठाउनु एउटा अचम्मको विषय त होइन। तर अब यसलाई कतिको अनेस्टली, कतिको इमान्दारितापूर्वक र साँच्ची नै फेन्टानिल प्रयोगको विषयमा सेन्सिटिभ भएर अमेरिकाले यो कुरा उठाइरहेको छ कि यसलाई चाहिँ टुलको रूपमा प्रयोग गरिरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। जस्तो अब अहिले पछिल्लो चरणमा त हिस्ट्रीलाई हेर्ने हो भने क्यानाडा त अमेरिकाको एली हो होइन, तैपनि क्यानाडा, चाइना, मेक्सिको लगायतका देशहरू झन्डै झन्डै उस्तै रूपमा चाहिँ ट्रिट गरिरहेको छ डोनाल्ड ट्रम्प अन्तर्गतको अमेरिकाले। त्यो हिसाबले हेर्दाखेरि यसलाई चाहिँ तपाईँको ट्रेडसँग जोडेर थाहा छ तपाईँलाई, अमेरिकाले अहिले चाइनामा 20% ट्यारिफ चाहिँ यो फेन्टानिलको निर्यातलाई कन्ट्रोल नगरेको नाममा लगाइरहेको छ। त्यसै गरी क्यानाडा र मेक्सिकोमा 25% ट्यारिफ चाहिँ फेन्टानिलसँग सम्बन्धित भनेर लगाइरहेको छ। अब प्रश्न आउँछ, हेर्नुहोस्, अमेरिकाले के भनेको छ गएको केही महिना अगाडि भनेदेखि त्यो एउटा व्यक्तिले बोलेको कुरा पनि होइन, अमेरिकाको आधिकारिक इन्टेलिजेन्स, नेसनल इन्टेलिजेन्सले प्रकाशित गरेको रिपोर्टमा नेसनल थ्रेट एसेसमेन्टमा के भनेको छ भनेदेखि भारत चाहिँ एउटा प्रमुख चुनौती हो, कुन पछाडि? चीन पछाडि। अझ एक कदम अगाडि बढेर अमेरिकाले त्यो रिपोर्टमा के भनेको छ भने भारतका नन स्टेट एक्टर्सहरू जसले चाहिँ फेन्टानिल र फेन्टानिल बनाउन प्रयोग गरिने रासायनिक पदार्थहरू जस्तो एनपिपी, 4ANPP लगायतका पदार्थहरू निर्यात गरिरहेका छन् इलिगल्ली नन स्टेट एक्टर्सहरूले, तर त्यसमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ भारतले देशले नै सहयोग गरिरहेको छ, जसरी चीनले सहयोग गरिरहेछ भनेर आरोप लगाएको छ। भनेपछि देश नै लागेर अमेरिकामा फेन्टानिलको चाहिँ निर्यात गरिरहेको छ भनेर अमेरिकाले भारतलाई अभूतपूर्व रूपमा त्यो खालको औपचारिक रूपमा आरोप लगाएको छ भने भारतले यसलाई खण्डन गरेको छ।
हो,
भारतले भनेको छ हाम्रो कुनै पनि हात छैन, हामी नियन्त्रण गर्न कोसिस गरेका छौँ। पोलिसीको लेभलमा पनि केही उदाहरणहरू पनि छन्, भारतले त्यो कर्भ गर्न, नियन्त्रण गर्न कोसिस गरेको केही अरेस्टका कुराहरू, छापाका कुराहरू होइन, नियम कानुनका कुराहरू।
नियम कानुनका कुराहरू।
अब यसले दक्षिण एसियाको भू राजनीतिलाई कसरी असर गर्छ भने यहाँको प्रश्नमा चाहिँ पहिलो चाहिँ द्विपक्षीय सम्बन्ध।
हो,
अब पछिल्लो चरणमा अमेरिकाको विदेश नीति हेर्नुहुन्छ भनेदेखि यो एली र नन एली बिचको जुन युजुअल डिफरेन्स थियो नि, it's no longer existing होइन, इन प्र्याक्टिस होइन। जस्तो अब चीन र भारतलाई हेर्ने दृष्टिकोण फेन्टानिलको सन्दर्भमा ठ्याक्कै उस्तै भयो होइन, त्यो ल्याङ्ग्वेजमा डिफरेन्स पनि छैन कि त्यो हिसाबले अब भारत र चीनलाई हेर्ने दृष्टिकोण फेन्टानिलको हिसाबले अमेरिकाको ठ्याक्कै उही छ होइन।
भारत र चिनको एउटै छ।
चीन चाहिँ ट्रेडिसनल तपाईँको राइभल र भारत चाहिँ ट्रेडिसनल एलीको रूपमा व्यवहार गरेको छैन। Following the footstep of China, India is doing the same to export fentanyl to the US। यो टाइपको चाहिँ एसेसमेन्ट चाहिँ अमेरिकाको रहेको छ। त्यो हुनाले एउटा डर भारतलाई के छ भने जुन मेक्सिको र क्यानाडामा चाहिँ 25% ट्यारिफ लगाएको छ फेन्टानिलसँग सम्बन्धित रहेर भनेर अमेरिकाले, र चीनलाई 20% ट्यारिफ लगाएको छ पछिल्लो चरणमा, त्यही खालको ट्यारिफ चाहिँ कतै अमेरिकाले इन्डियामा लगाउने त होइन। किनभने इन्डियाको लागि अमेरिका सबभन्दा ठुलो ट्रेडिङ पार्टनर हो। गएको वर्षको डाटा हेर्नुहुन्छ भने 120 बिलियन युएस डलरको ट्रेड चाहिँ इन्डियाको अमेरिकासँग भएको छ। तर अमेरिकाको ट्रेडको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ त्यति धेरै यो खाले त्यति महत्त्वका साथ अमेरिकाले हेरेको छैन। लगभग टप 10 पार्टनर, ट्रेडिङ पार्टनरको रूपमा आउँछ होला अमेरिकाको। त्यो हिसाबले एकातिर प्रत्यक्ष रूपमा यसले भारतसँगको व्यापार सम्बन्धलाई कसरी असर गर्छ भन्ने देखिन्छ र त्यसले मानव भारतलाई चाहिँ अब अमेरिकाले 20% अथवा 30% ट्यारिफ लगाएर होइन, अहिले 10% बेसलाइन रेसिप्रोकल ट्यारिफ मात्रै छ भनेदेखि भारतसँग हाम्रो मुद्रा पनि जोडिएको छ, स्थिर छ होइन, र हाम्रो सिमाना पनि जोडिएको छ। सिमाना जोडिएको मात्रै छैन, हामीले खुल्ला सिमाना भन्ने गरेका छौँ होइन। हाम्रो राष्ट्रिय स्वार्थ, राष्ट्रिय सुरक्षा, अमेरिकाले त्यसपछि हामीलाई हेर्ने दृष्टिकोण, अमेरिकाले लिने मेजर्सहरू, त्यसै गरी भारतको अन्य देशहरूसँगको सिमाना र सम्बन्ध, त्यो हिसाबले हेर्दाखेरि मेरो विचारमा यसलाई बेलैमा सम्बोधन गरिएन भने अब त्यसको भारतले किन गर्न सकेको छैन अथवा अमेरिकाले किन भारतलाई दोष दिइरहेको छ विषयमा हामी पछाडि आउन सक्छौँ होइन। तर यसको ह्युज इम्प्लिकेसन्स हुन सक्छ गिभन that ट्रम्पको फरेन पोलिसी त त्यति स्टेटिक र भरपर्दो छैन, ट्रान्ज्याक्सनल पोलिटिक्स छ इन्टरनेसनल रिलेसन्समा पनि, फरेन पोलिसीमा, त्यही भएर त्यो प्रेडिक्टिभ हुन सक्ने वातावरण छैन।
यो कुराले त डाक्टर साहब के पनि देखायो भने जस्तो निर्यातका रूपमा उसले चीन, क्यानाडा, भारतलाई दोष दिइरहेको छ, आरोप लगायो, ट्यारिफका सम्बन्धमा पनि तपाईँले व्याख्या गर्नुभयो। तर अमेरिका स्वयं आफ्नै एउटा बेस्ट निगरानी गर्न सक्ने उसँग प्रणाली छ, उसको बेस्ट स्क्रिनिङको उसँग सुविधाहरू छ, त्यसको उसले प्रयोग गरेर त्यहीँ रोक्न सक्छ।
उसको भन्सार सुरक्षा पनि त्यस्तै किसिमको प्रभावकारी हुनुपर्ने हो। यो चिजले चाहिँ अमेरिकाको स्वयं भन्सार सुरक्षाको मामिलामा, उसको निगरानीको मामिलामा, उसको स्क्रिनिङ जो एउटा टेक्नोलोजी छ त्यो मामिलामा यो असफलता आफै देखेन।
अब यसलाई कसरी हेर्न सकिन्छ जस्तो लाग्छ मलाई भने, यहाँहरूले चाहे यो राजनीतिक पार्टीहरूले, नेताहरूले तपाईँले एक्सटर्नलाइजेसन अफ ब्लेम भनेर सुन्ने गर्नुभएको होला होइन, दोषारोपणलाई चाहिँ एक्सटर्नलाइज गरिदिने होइन, त्यो चाहे आफ्नो पार्टीभन्दा बाहिर होस् अथवा देशभन्दा बाहिर होस्, त्यो भयो भने त्यो डिस्कोर्सले के गर्छ भने आफ्नो फेस सेभ गर्न मद्दत गर्छ भन्ने खालको एकदमै
अरूलाई आरोप लगाइदियो, त्यसपछि आफूले चाहिँ आफ्ना तथ्यहरू, प्रमाणहरू, आफ्ना कामहरू देखाउनै परेन।
हो। अब भारतले नै देश नै लागेर निर्यात गरिरहेछ भनेदेखि त आफू जोगिन पाइयो। त्यो डोमेस्टिकल्ली जुन प्रेसर हुन्छ ट्रम्पलाई फेन्टानिल नियन्त्रण गर्न नसकेको उनको कमजोरीको बारेमा, त्योबाट चाहिँ एटेन्सन डाइभर्ट गर्नको लागि पनि उनले भनेका हुन सक्छन्, अन्ततिर पनि उनले त्यो गरेका छन्, एउटा कुरो होइन। दोस्रो कुरो त्यही एउटा जस्तो त्यसलाई चाहिँ टुलको रूपमा, जियोपोलिटिकल टुलको रूपमा प्रयोग गरेर चाहिँ बिजनेस इन्ट्रेस्ट फुलफिल गर्नको लागि, किनभने ट्रम्पको योभन्दा अगाडिदेखिकै तपाईँले चिनसँग पनि व्यापारमा सहजता थियो ट्रम्प आउनुभन्दा अगाडि होइन। योभन्दा अघिल्लो टर्ममै ट्रम्पले सायद 25% ट्यारिफ चाहिँ इम्पोज गरेका थिए, एडिसनल ट्यारिफ इम्पोज गरेका थिए। त्यो यो ट्यारिफको मामलामा अमेरिका ठुलो अन्यायमा छ, हरेक देशहरूले चाहिँ हामीलाई ट्यारिफ लगाउने अनि हामीले चाहिँ सबै कुरा अमेरिकाभित्र भित्रिन दिइरहने, so let's impose reciprocal tariff भनेर
यो उसको भन्सार सुरक्षाको असफलताको अर्को एउटा प्रमाण हो कि होइन त?
एउटा यहाँले भन्नुभएको जस्तो त्यो म आउँदै थिएँ, जस्तो अमेरिकासँग नभएको टेक्नोलोजी कुन देशसँग होला, अमेरिकासँग नभएको भन्सारको सुरक्षाको टेक्नोलोजी कुन देशसँग होला होइन।
हो।
यदि भारतले चाहेर फेन्टानिलको प्रोडक्सन एकदमै बन्दै गर्न सक्छ अथवा नियन्त्रण गर्न सक्छ भनेदेखि, अथवा भारतबाट निर्यात हुने फेन्टानिल अथवा फेन्टानिल बनाउन प्रयोग हुने रासायनिक पदार्थहरू निर्यात गर्न भारतले रोक्न सक्छ यदि भनेदेखि अमेरिकाले अमेरिका प्रवेश गर्नलाई किन रोक्न सक्दैन त होइन? यो गम्भीर प्रश्न हो। तर अब ट्रम्पको त्यो रिफ्लेक्सन तपाईँको आफ्ना पनि केही कमजोरीहरू छन् कि, मैले पनि केही रिभ्यू गर्नुपर्छ कि, यसमा मेरो पनि दोष छ भनेर त्यो इन्साइट आफूतिर फर्केर हेर्ने स्वभाव त यहाँले देख्नु भएको छैन होइन। त्यो हिसाबले अब कसरी
यो आफ्ना कमजोरीहरू ढाकछोप गर्नको निम्ति पनि दोषारोपणको खेल सुरु भयो मान्न सकिन्छ,
त्यसलाई त्यसरी पनि लिन सकियो, त्यो पनि एउटा कम्पोनेन्ट हो,
आफ्ना कमजोरीहरू ढाकछोप गर्नको लागि।
सधैँ त्यही नै गरिरहेछन्
तर यसको इम्प्याक्ट त अमेरिकामा ठुलै छ है।
अनि इम्प्याक्ट छ, यसले मान्छेहरूको ज्यान गएको छ होइन। यो कन्ट्रोल हुनु अमेरिकाको राष्ट्रिय सुरक्षाको लागि पनि हितको विषय हो, भारतको सुरक्षाको लागि र भारतको
यो फेन्टानिल सबै चाहिँ के बाह्य देशहरूले मात्रै निर्यात गर्ने हो, त्यहाँ स्वयं अमेरिकाले उत्पादन गर्दैन?
यसको त्यति धेरै अमेरिकाभित्र बनेको अथवा धेरै बनेको त्यस्तो धेरै डाटा त भेटिएको छैन धेरै। अब यो कुनै पनि नेचुरल इन्ग्रेडियन्ट्स भन्दा पनि आर्टिफिसियल इन्ग्रेडियन्ट्सहरूबाट चाहिँ यो फार्मास्युटिकल एडभान्समेन्ट कुन देशमा कति भएको छ र कतिको नियन्त्रित अथवा अनियन्त्रित रूपमा चाहिँ यसको प्रडक्सन भइरहेछ भन्ने कुराले डिटर्मिन गर्दो रहेछ। त्यो हिसाबले अब अमेरिकालाई कसैले अमेरिकाको प्रडक्सनै यति छ अथवा उसको आफ्नै प्रडक्सनले गर्दाखेरि अमेरिका समस्यामा परिरहेको छ भन्ने डाटा चाहिँ भेटिएन होइन। तर भारतको के छ भने भारतलाई चाहिँ त्यो फार्मास्युटिकल इन्डस्ट्रीमा तपाईँको वर्ल्डकै टप सप्लायरको रूपमा र ठुलो प्रडक्सन हाउसको रूपमा लिने गरिन्छ होइन। र एउटा कुरा यो प्रसङ्गमा भुल्न नहुने विषय के छ भने फेन्टानिल भनेको गलत प्रयोग गर्यो भनेदेखि गलत परिणाम आउने हो, यसलाई सदुपयोग गर्न सकियो भनेदेखि चाहिँ यसको औषधि हो होइन।
त्यो औषधि हो।
एनेस्थेसियाको लागि अथवा क्यान्सर ट्रिटमेन्ट गरिरहेका पेसेन्ट्सहरूलाई चाहिँ त्यो पेन रिलिफको रूपमा, किनभने यो यति धेरै पटेन्ट र यति धेरै इफेक्टिभ छ कि अरू धेरै पेन किलरहरूले भन्दा 100 गुणा 150 गुणा बढी चाहिँ यसले त्यो सुरक्षा प्रदान गर्छ।
डाक्टर साहब, यो सँगसँगै जस्तो उसले भन्सारमै रोक्ने कुरा एउटा भयो, त्यो सँगसँगै अमेरिकाको ध्यान बाहिर बढी छ, चाहे यो फेन्टानिलको मामिला होस्, चाहे राजनीतिको मामिलामा होस्, चाहे बिजनेसको मामिलामा होस्, ट्यारिफको कुरा यहाँले गर्नुभयो, ट्रम्प आइसकेपछि त्यो प्रकारको आतङ्क हामीले सुन्यौँ। उसको आफ्नो आन्तरिक राजनीतिमा, आफ्नो आन्तरिक व्यवस्थापनमा, आफ्नो आन्तरिक प्रणालीमा त्यहाँ सुधार गर्ने, त्यहाँ परिमार्जन गर्ने, त्यसमा ध्यान कम छ। यो फेन्टानिलकै सम्बन्धमा पनि उसले आफ्नै देशभित्रको यसको खपत कहाँ हुन्छ, यसको माग कहाँ छ, आपूर्ति कहाँ भइरहेको छ, त्यसलाई रोक्नुभन्दा पनि बाहिर बाहिर उसको ध्यान बढी देखिन्छ। यो अमेरिकन साइकोलोजी अथवा उसको पोलिटिक्स अथवा उसको सोच के हो यो?
मेरो विचारमा एउटा त्यो डिस्कोर्सको निर्माण छ नि पछिल्लो चरणमा, चाहे सही होस् अथवा गलत होस्, जुन कुरा भन्दाखेरि आफूलाई राजनीतिक लाभ हुन्छ भन्ने उनलाई लाग्छ, उनले भन्ने गरेका छन्। जेसुकै त्यसको परिणाम होस् अथवा मिडियाले जेसुकै भनोस् अथवा रिसर्चले जेसुकै फाइन्डिङ निकालोस् अथवा यसको रिस्क जेसुकै होस्, भोलि ट्रुथ, अब ट्रुथ सोसल भन्ने सुनिरहनु भयो होला यहाँले होइन, उहाँ ट्रम्पको आफ्नै सोसल मिडियाको रूपमा प्रमोट गरेको ट्रुथ सोसल, तर ट्रुथ सोसलमा उहाँले व्यक्त गरेका यस्ता यस्ता कुराहरू ट्रुथभन्दा धेरै बाहिर पनि हुने गरेका छन् होइन। त्यो हिसाबले मेरो विचारमा अब यसलाई अब ट्रम्पको एउटा स्ट्रेटेजी, ट्रम्पको नीति, ट्रम्पको काम गर्ने शैली, सोच, तरिकासँग जोडेर हेर्नुपर्छ जस्तो लाग्छ। यहाँले भन्नुभएको जस्तो डिमान्ड साइड र सप्लाई साइड त दुइटै हुन्छ होइन। तपाईँले सप्लाई साइडमा मात्र अट्याक गरेर अथवा सप्लाई साइडमा मात्रै चिन्ता व्यक्त गरेर सप्लाई साइडलाई मात्र थ्रेट गरेर यो समस्याको समाधान हुँदैन। किनभने हिजो माग छ, एक्ज्याक्टली हो, मेक्सिको र चीनलाई दोषारोपण गर्ने गरेकोमा पछिल्लो एक्टरको रूपमा, एमर्जिङ एक्टरको रूपमा चाहिँ इन्डियासँग अहिले व्यापारकै बिचमा, व्यापारकै सम्बन्धमा विवाद आउने गरी चाहिँ अहिले कुरा उठिरहेको छ नि त।
त्यहाँ माग छ, त्यस कारण गइरहेको छ, उसले त्यही भित्र नियन्त्रण गर्नु पर्यो नि।
तर चीन, मेक्सिको, क्यानाडा र इन्डियाले एकदमै नियन्त्रण गरे अरे अरू एक्टरहरू पनि त संसारभर आउन सक्छ, त्यसले समस्यामा त पार्न सक्छ।
हो हो।
त्यही भएर अमेरिकाले at the same time internal त्यो जुन डिमान्डको कुरा छ र यो कसरी चाहिँ सम्भव भइरहेछ, कसरी एन्ट्री भइरहेछ, कसरी इम्पोर्ट भइरहेछ र एउटा जनचेतना पनि त्यो बारेमा, फेन्टानिल के हो होइन, ओभरडोज भनेको के हो, सही प्रयोग के हो, गलत प्रयोग के हो, त्यो रेसिपिएन्ट एन्डमा पनि त कुरा गर्नु पर्यो। हो, त्यसमा चाहिँ मेरो विचारमा ध्यान एकदमै कम गएको छ जस्तो लाग्छ। कम्तीमा पनि त्यो डिस्कोर्समा, त्यो सार्वजनिक खपतमा त्यो कुरा ल्याउनाले ट्रम्पलाई फाइदा भएन, त्यो हुनाले यसको विषयमा
अनि डाक्टर साहब, अब यो विवादले पुर्याउँछ कहाँ भन्ने हो? अब हाम्रो यो संसार त एउटा भिलेज हो नि त, यो त हिजोको जस्तो छैन। हामी त एकअर्कासँग कनेक्टेड छौँ, सहयोग परस्पर रूपमा एकअर्कालाई लिने दिने कुरा चलिरहन्छ।
एकदमै।
अब भारतलाई दोषारोपण गर्ने, चाइनालाई गर्ने, क्यानाडालाई गर्ने, त्यो सँगसँगै अब दक्षिण एसियामा हामी पनि छौँ, हाम्रा त सबै मित्र राष्ट्र हुन्। हाम्रो चीन पनि साथी हो, भारत पनि साथी हो, अमेरिका पनि साथी हो। अब यो चिजको असर सहयोगमा कहाँनिर पर्छ?
अब यसले मेरो विचारमा यसको एकदमै ह्युज इम्प्लिकेसन्स होला, अथवा अमेरिकाले कति चाहिँ यो कुरालाई प्रयोग गर्न सक्छ त टुलको रूपमा, किनभने उसको पनि एउटा सीमितता त हुन्छ। अमेरिकाले ट्रेडिसनल एली क्यानाडालाई, त्यस्तै भारतलाई होइन, आफ्नो छिमेकी मेक्सिकोलाई अथवा लार्जेस्ट ट्रेडिङ पार्टनरको रूपमा चाइनालाई कति चिडाइरहन सक्छ अथवा यो चिडाइने क्रममा चाहिँ कति थपिरहन सक्छ। जस्तो भारतलाई रिस्कको रूपमा लिएर पोर्ट्रे गरेर र रिस्ककै रूपमा रहिरहन दिएर अथवा एडिसनल ट्यारिफ्सहरू फेन्टानिलकै रूपमा जस्तो क्यानाडा, मेक्सिको र चाइनामा लगाएको जस्तो 25% 20% ट्यारिफ इन्डियामा इम्पोज गरेर के अमेरिका अहिलेकै रूपमा रहिरहन, स्ट्रङ नेसनको रूपमा रहिरहन सक्छ त सबै अरूलाई एक्ल्याएर उसको साथमा अरू सबै देशहरू रहिरहन सक्छन् त भन्ने छ। त्यो क्यालकुलेसन मेरो विचारमा त्यो एक किसिमको अलिकति कनिङ खालको, धूर्त खालको, एउटा व्यापारीले जसरी आफ्नो व्यापार साम्राज्य चलाउँछ नि, त्यसै गरी चाहिँ ट्रम्पले आफ्नो देश चलाइरहेका छन् र मेक अमेरिका ग्रेट अगेन भनिरहेका छन् होइन। त्यसले अमेरिकालाई फेरि ग्रेट बनाउनको लागि साँच्ची नै लङ टर्म सहयोग गरिरहेको छ कि अथवा मेक अमेरिका अलोन गराइरहेको छ, एक्ल्याइरहेको छ त? अमेरिकाको कति शक्ति छ, कति सस्टेन गर्छ?
ग्रेट हुनुको निम्ति त सबैलाई समेटेर हिँड्नु पर्यो नि, सबैलाई आफूसँग बाहेक गरेर डिट्याच गरेर त होइन।
एक्ज्याक्टली सबैले सधैँ अमेरिकालाई फेरि गनिरहन्छन् भन्ने पनि छैन। त्यो हुनाले मेरो विचारमा अमेरिकाको पनि लिमिटेसन्स छ। अब के देखिन्छ भने पहिला हतियारको रूपमा यस्ता कुराहरूलाई प्रयोग गरिहाल्ने, अब त्यसको रिपर्क्युसन्स के हुन्छ, नकारात्मक परिणामहरू के आउँछ, हो त्यसलाई एनालाइज गरेर फेरि पछि हट्ने गरेको अमेरिकाले त हामीले देखेका छौँ। फर इक्जाम्पल, अब चीन र अमेरिकाको व्यापार युद्ध त चीनको र अमेरिकाको, अमेरिकाले 145% ट्यारिफ लगाएको होइन, तर त्यसमा सस्टेन गर्न त सकेन नि त, त्यो सम्भव थिएन।
लगायो, सकेन।
त्यो अमेरिकाकै लागि यति घातक थियो कि अमेरिका नै चाइनामा त्यति धेरै डिपेन्डेन्ट भइसकेको थियो ट्रेडिङ पार्टनरको रूपमा होइन। त्यो हिसाबले प्रयोग गरेका सबै हतियारहरू सस्टेन हुन्छन् र त्यसले सकारात्मक परिणाम ल्याउँछन् भन्ने छैन। तर अर्कोतिरबाट हेर्दाखेरि चाहिँ यो विषयलाई एउटा हतियारको रूपमा मात्रै नलिएर अमेरिकाको एउटा जेन्युन कन्सर्न पनि हो र यसलाई चाहिँ गम्भीरतापूर्वक भारतले पनि लिनु भारतको पनि हितको लागि छ।
अनि डाक्टर साहब, अब यो व्यापार युद्धको कुरा त भर्खरै हामीले गऱ्यौँ, सँगसँगै डेभलप भएको के छ भने चीन र भारतबीच ट्रेड डिल भइसक्यो। यो भनेको भारत र चीनबीच जुन व्यापार युद्ध चलेको थियो त्यो समाप्त भएको हो।
यसलाई मैले त्यसरी लिएको छैन होइन। अब हामी यस्तो अनसर्टेन्टीको जमानामा छौँ र ट्रम्पको कारण, ट्रम्प र अथवा अमेरिका र चीनको सम्बन्धको जुन प्रकृति छ अहिलेको हिसाबले, त्यसलाई अगाडि राखेर हेर्दाखेरि एकातिर एउटा ट्रेड डिल भएको भनेर आएको छ। अघिल्लो महिना जिनेभामा एउटा थियोरिटिकल फ्रेमवर्क तयार भएको थियो, theoretically they agreed to go ahead होइन, तर अब त्यसलाई प्र्याक्टिकल्ली युएस र चाइनाको टिमले चाहिँ नेगोसिएट गरेर लन्डनमा एउटा डिल स्ट्राइक गरेको खबर आएको छ होइन। त्यो खबर लगभग पुष्टि भइसकेको छ, धेरै मिडियाहरूले त्यसमा कभर गरेका छन्। तर के भनिएको छ एक्ज्याक्टली, के भनिएको छ भनेदेखि अब ट्रम्पले चाहिँ जुन कुरा बाहिर ल्याएका छन् टर्म्स कन्डिसन्सको कुरा, त्यही कुरामा एग्रिमेन्ट भएको हो भनेदेखि ट्रम्पबाट अप्रुभ हुनलाई कुनै प्रब्लम भएन भन्ने देखिन्छ।
अब दुई देशका राष्ट्रपतिले त्यसलाई एप्रुभ गर्न बाँकी छ।
किनभने ट्रम्पले चाहिँ ह्याप्पीली यो कुरामा चाहिँ हाम्रो सहमति भएको छ। जस्तो अमेरिकाले चीनलाई 55% ट्यारिफ लगाउने, त्यो ट्यारिफ भनेको 10% रेसिप्रोकल ट्यारिफ, 20% यही फेन्टानिलसँग सम्बन्धित ट्यारिफ र 25% चाहिँ ट्रम्पले पहिलो कार्यकालमै लगाएको ट्यारिफ होइन। त्यो अघिल्लो 145% ट्यारिफसम्म पुगेको थियो, त्यसपछि त्यसलाई होल्ड गरिएको थियो। अहिले नयाँ ट्यारिफ चाहिँ 55% लगाउने सहमति भएको छ अमेरिकाले चाइनालाई, चाइनाले अमेरिकालाई, अमेरिकाबाट चाइना जाने वस्तुहरूमा 10% ट्यारिफमा एग्री गरेको कुरा आएको छ। त्यस्तै एकदमै इम्पोर्टेन्ट केही अर्थ मिनरल्सहरू, म्याग्नेट्सहरू चीनबाट चाहिँ अमेरिका निर्यात गर्नको लागि, किन त्यसले अमेरिकालाई अप्ठ्यारो परेको छ, चीन 6 महिनाको लागि तयार भएको भन्ने कुरा आएको छ। र त्यसको एगेन्स्टमा अमेरिका चाहिँ चिनिया विद्यार्थीहरूलाई भिजा दिनको लागि तयार भएको कुरा आएको छ। तर यो कुरा चाहिँ अब दुईटा राष्ट्रपतिले अप्रुभ गर्नुपर्ने कुरा छ। त्यो 10 र 55%को दुईटा त्यो जुन असमान ट्यारिफ छ नि, अब त्यसमा दुई देशले मेरो विचारमा अब 145मा रहनुभन्दा, 100मा रहनुभन्दा, 75मा रहनुभन्दा चाइनाले पनि ठिकै छ एट the moment 55%मा चाहिँ अहिलेलाई रहोस्, ठिकै छ, we can start negotiation from there in the coming days भनेर एउटा कमसेकम एक लेभलको स्टेबिलिटी अहिलेको लागि भनेर मानेको हो मिडियामा आए अनुसार, ट्रम्पले बताए अनुसार भनेदेखि। र यो दुईटा
व्यापार युद्धको समाप्ति होइन, प्रस्थान बिन्दु हुन सक्छ।
प्रस्थान बिन्दु हुनसक्छ। अब समाप्ति भन्ने कुरा त अप्ठ्यारो कुरा भयो, अब समाप्ति त के होला र, किनभने कम्पिटिङ एक्टर्सहरू हो, ट्रेडमा मात्रै होइन, इडियोलोजिकल्ली पनि राजनीतिमा, अन्तर्राष्ट्रिय सम्बन्धमा को ग्लोबल एक्टर हुने र को चाहिँ सुपर पावर हुने भन्ने त्यो कम्पिटिसन भएका राष्ट्रहरू बिचमा मेरो विचारमा सस्टेन्ड ट्रेड डिल हुन त गाह्रै छ होला। त्यसमा पनि त्यो अनप्रेडिक्टेबल लिडरसिप भएको हिसाबले होइन, तर एउटा तत्कालका लागि चाहिँ त्यो एउटा राम्रो प्रस्थान बिन्दुको रूपमा आउन सक्ने सम्भावना चाहिँ हिजोबाट देखिएको छ।
अनि डाक्टर साहब, अर्को चाहिँ चासो कुरा के रह्यो भने डोनाल्ड ट्रम्प र एलन मस्क उहाँहरू दुईजनाको जोडीका कारण ट्रम्प फेरि निर्वाचित भएर आएका हुन्।
यो कुरा जगजाहेर छ। एलन मस्कले पनि ठुलो मेहनत गरेका थिए, अरबौँ धनराशि उनले खर्च गरेका थिए। अब अहिले उनीहरूबिच चाहिँ पानी बराबरको सम्बन्ध छ। अब हामी कहाँ आउने एड पनि बन्द भयो, युएसएड बन्द भयो, एमसिसी बन्द भयो, सबै भयो होइन। त्यसले गर्दा एक प्रकारको हाम्रो बजेटले प्रभावित हुने स्थिति आयो। अब दुईजना बिच खटपट उत्पन्न भएपछि उनीहरूको विदेश नीति पनि परिवर्तन हुन्छ र नेपालमा युएसएड एमसिसी फेरि कन्टिन्यू हुन्छ कि भन्ने एउटा आशा पलाएको छ, अथवा एक थरीले अब ठिकै भयो भन्ने पनि भनेका छन्, दुई थरी विचारहरू यहाँ पाइन्छ। तपाईँलाई के लाग्छ, अमेरिकाले आफूले रोकेको त्यो सहयोग अनुदान फेरि कन्टिन्यू गर्छ या बन्द नै राखिराख्छ?
अब एलन मस्क र डोनाल्ड ट्रम्पको रिलेसनको बारेमा यो विषयलाई हेर्दाखेरि अब यो त लगभग लगभग हुनु नै थियो, कहिले हुने भन्ने विषय मात्रै थियो होइन।
यो प्रेडिक्टेबल थियो यो कुरो।
दुईजनाकै तपाईँले प्रकृति नेचर हेर्नुभयो भने दुईजनै अहमी व्यक्तित्वहरू, दुवैजना त्यो एक खालको विवेक अथवा आस्था अथवा त्यो अनेस्टी भन्दा पनि तपाईँको लहरमा डिसिजन गर्ने व्यक्तित्वहरू, उहाँहरूको त्यही खालको नेचर हामीलाई थाहा भएकै कुरा हो। र यो सम्बन्ध दुवैजनाको स्वार्थबाट गाइडेड थियो। एकजनाको डोनाल्ड ट्रम्पले पनि एलन मस्कलाई त्यत्तिकै हात लिएका थिएनन्, यहाँले भनिहाल्नुभयो चुनावी खर्च समेत डोनेसन गरेको भन्ने कुरा। त्यसपछि एलन मस्कले पनि डोनाल्ड ट्रम्पलाई त्यति धेरै पैसाको सहयोग बिना स्वार्थ गरेका थिएनन्। अब त्यो त चुनावपछि लगत्तै स्टक मार्केटमा उनको कम्पनीहरूको सेयर भ्यालु बढेर पनि धेरै फाइदा भइसकेको थियो मस्कलाई, भलै पछिल्लो चरणमा धेरै घटेको छ होइन। त्यसबाहेक पनि मस्कका अन्य बिजनेस इन्ट्रेस्टहरू ट्रम्पले पुरा गरिदिउन् भन्ने खालको चाहनाहरू थिए होलान्। अब ती सबै कुराहरू छँदैछन् होइन। अब त्यो कुरामा ब्रेक लाग्यो। त्यो कुरामा ब्रेक लागिसकेपछि यहाँको प्रश्नमा आउँदाखेरि अब अमेरिकाले गर्ने सरसहयोगका कुराहरू, अन्य देशमा फरेन एड जस्तो युएसएडका कुराहरू, एमसिसीका कुराहरू, अब यो मस्ककै कारण युएसएड बन्द भएको, मस्ककै कारण एमसिसी बन्द भएको अथवा फरेन एडमा त्यति धेरै कट भएको भनेर निष्कर्ष निकाल्नु हुँदैन जस्तो लाग्छ मलाई। अब ट्रम्पको नीतिलाई
यो सबै चाहिँ त्यो मस्कले लिडरसिप गरेको डज डिपार्टमेन्टबाट भएको होइन र?
एक्ज्याक्टली, तर ट्रम्पको लागि काम गर्ने एकजना कर्मचारी अथवा पोलिटिकल एडभाइजर हुन् मस्क। मस्ककै इनिसिएसन भए पनि ट्रम्पले गर्न लगाएकै अर्थ लाग्ने भयो त्यहाँनिर होइन। त्यो हिसाबले मेरो विचारमा यहाँलाई थाहा छ ट्रम्प के गर्न चाहन्छन् भनेदेखि ट्रम्प पैसा कमाउन चाहन्छन्। ट्रम्प आफ्नो कम्पनीमा एउटा बिजनेस मालिक हुँदाखेरि पनि पैसा कमाउन चाहन्थे, अहिले अमेरिकाको राष्ट्रपति हुँदाखेरि पनि देशको लागि पैसा कमाउन चाहन्छन् होइन त।
उनका लागि पैसा नै सब थोक हो।
उनले मेक अमेरिका ग्रेट अगेन भनेको चाहिँ इकोनोमिक पावरको रूपमा अमेरिकालाई चाहिँ के गरौँ, स्ट्रङ गरौँ। यो सबै ट्यारिफका कुराहरू, रेसिप्रोकल ट्यारिफका कुराहरू पनि तिनै हुन् होइन त। त्यो हिसाबले ट्रम्पले गर्न खोजेको अमेरिकालाई धनी बनाउन खोजेको, अमेरिकाले अन्य देशहरूलाई सहयोग किन गर्ने त, जबकि जुन देशले अमेरिकाको अर्थतन्त्रलाई सपोर्ट गर्दैन अथवा अमेरिकाको अर्थतन्त्रमा कन्ट्रिब्युट नगर्ने देशहरूलाई किन पैसा सहयोग गर्ने त भन्ने खालको नीति त ट्रम्पको पनि हो। अथवा फरेन एडमा धेरै खर्च गर्न हुँदैन भन्ने सोच त
उनीहरूको विदेश पोलिसी नै परिवर्तन भयो त्यसो भए,
ट्रम्पले त्यसो गरे, त्यस्तो रूपमा लिनुपर्छ। त्यो हिसाबले
किनभने आफूले पैसा थुपार्नु मात्रै सफल कूटनीति होइन नि। यहाँ त अन्य देशमा लगानी गरेर, जस्तो हाम्रो जियोपोलिटिकल्ली हाम्रो देश चाहिँ एकदम रणनीतिक ठाउँमा छ भनेर हामी भन्छौँ नि नेपाल, उता भारत छ यता चिन छ। अब यदि अमेरिकाले चाहिँ यहाँ आफ्नो पोजिसन बलियो बनाउन सक्यो भने भारतमा पनि खेल्छ, चिनमा पनि खेल्छ। हाम्रो बुझाइ त यस्तो हो, हिजोको दिनमा अमेरिकाले खेल्ने पनि त्यही हो, तर अब त्यो रहेन।
त्यो ट्रम्पको बुझाइ त्यो रहेन, अहिलेको अमेरिकाको बुझाइ त्यो रहेन होइन। मैले मेक अमेरिका ग्रेट अगेन भनेर ट्रम्पले अमेरिकालाई धनी बनाउन सोचेका छन्, खोजेका छन्, यसको मैले भनेको यसको अर्थ यो होइन कि उनी त्यो गर्न सक्छन्। यसका धेरै अप्रत्यक्ष कारणहरूले गर्दाखेरि अमेरिका अझै लेस पावरफुल र अमेरिका त्यसले अमेरिकाको इभन तपाईँको त्यो स्टेटसमा, इकोनोमिक स्टेटसमा पनि नेगेटिभ इम्प्याक्ट नपर्न सक्छ भन्न सक्दैन। मेरो विचारमा पर्छ नै होइन, तर उनले चाहिँ त्यो सोचिरहेका छन्। उनको त्यो सोचाइका कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा फरेन एडलाई जुन युएसएड अथवा एमसिसी मार्फत गरिने सहयोगहरूलाई फेरि मस्क निस्किएकै आधारले त्यसलाई टोटल्ली फेरि सुचारू हुन्छ भनेर भन्न सकिने स्थिति मेरो विचारमा अहिले सिर्जना भइसकेको छैन, त्यो होला जस्तो पनि लाग्दैन। तर एमसिसीको सवालमा चाहिँ अनक्ल्यारिटी, त्यो क्लियर छैन के भने
एउटा पत्र पठाएर उनीहरूले तिमीहरूको प्रोजेक्टहरू के कसो हो हामी कन्टिन्यू गर्न सक्छौँ भन्ने त्यो आशय चाहिँ व्यक्त गरेका छन्।
अहिले पछिल्लो चरणमा 3 महिनाको प्रब्लम, 3 महिनाको प्लान पनि देऊ भनिएको छ अरे, तर यो सुचारू हुन्छ भन्ने केही ग्यारेन्टी पनि छैन, बन्द हुन्छ भन्ने निश्चितता पनि छैन भनेर बुझौँ न।
लेटेस्ट डेभलपमेन्ट हो। हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विदेश मामिला विज्ञ डाक्टर विक्रम तिमिल्सिना हुनुहुन्थ्यो। उहाँसँग हामीले भारत र अमेरिकाबीच पछिल्लो समय चुलिएको फेन्टानिलको विवाद सहित अन्तर्राष्ट्रिय राजनीति र त्यसको दक्षिण एसिया प्रभावका सम्बन्धमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.